दर्शकवृन्द नमस्ते। यतिखेर हामी बारेकोट गाउँपालिका वडा नम्बर 1 सिर्पाचौर नजिकैको यो मारै थर्पु भन्ने स्थानमा आएका छौँ। यो पछिल्लो समयमा एकदमै पर्यटकीय क्षेत्रको रूपमा एकदम परिचित सिर्पाचौर बस्ती र त्यस नजिकैको यो मारै थर्पु चौर अहिले एउटा पिकनिक खानको लागि यो स्थानमा आइन्छ। यो चौरहरूमा आउने यहाँ नजिकै पनि हामीले अर्को भिडियोमा देखाएका छौँ। नजिकै यहाँको एउटा नौमुली मुहान पनि यहाँबाट 10-15 मिटर मात्र टाढा छ। यसबाट पानी पनि नजिक भएको र एकदमै भौगोलिक एउटा बनावट सुन्दर एउटा मिलेको, चारैतिर घना जङ्गलको बिचमा रहेको यो ठुलो एउटा चौर, हामी त्यो स्थानमा छौँ। यो स्थान चाहिँ एकदमै यसमा एउटा निकट भविष्यमा एकदमै पर्यटकीय क्षेत्रको रूपमा यसलाई व्यापक रूपमा हामीले प्रचार प्रसार गर्न सके, यहाँ त्यस्ता खालका एउटा नमुना संरचनाहरू निर्माण गर्न सके एकदमै भविष्यमा एकदमै राम्रो खालको एउटा स्थलको रूपमा यसलाई चाहिँ हामी विकास गर्न सक्छौँ भन्ने हामीलाई पक्कै पनि लाग्छ। हामी देखेर पनि एकदमै मूल्याङ्कन गर्न सक्छौँ र यहाँका दृश्यहरू देखेर पनि तपाईँहरूले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ यो कत्तिको एकदम राम्रो छ र कत्तिको एउटा सम्भावित पर्यटकीय क्षेत्र अथवा यस्तै खालका एकदमै केही एउटा राम्रो खालका संरचनाहरू निर्माण गर्नको लागि कत्तिको उपयुक्त छ भन्ने कुरा तपाईँहरूले यो दृश्यमा हेरेर पनि मजाले थाहा पाउन सक्नुहुन्छ। त्यसैले हामी अहिले यो स्थानमा छौँ। एकदमै यहाँ अब हरेक कहिलेकाहीँ अब पुरै पालिकाको टिमहरू पनि आएर पटक पटक कुनै स्वास्थ्य शाखाहरूको टिमहरू पनि आएर कुनै युवा समूहहरू पनि आएर यसमा पिकनिक खाने, नाचगान गर्नेदेखि लिएर विभिन्न रमाइलो कार्यक्रमहरू चाहिँ यो स्थानमा गरिन्छ। हामी त्यही भएर आज यसको प्रचार प्रसारको लागि यो स्थानमा पुगेका छौँ। लाग्छ अझै पनि यहाँका स्थानीय बासिन्दाहरूले, स्थानीय व्यक्तित्वहरूले यसको विषयमा अझ थप संरक्षणको लागि, थप यसलाई केही कुराहरू एउटा संरचना निर्माणको लागि अझ कसरी हुन्छ यसलाई चाहिँ प्रचार प्रसारको लागि विशेष पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ र स्थानीय सरकारले पनि यसमा ध्यान आकर्षण गर्नुपर्छ। स्थानीय सरकारले पनि यसका लागि यो संरक्षणको लागि बजेटहरू विनियोजन गर्नुपर्छ। त्यस्तो खालको एउटा अनुकूल वातावरणको सिर्जना गर्नुपर्छ। स्थानीय सरकारले पनि त्यो विषयमा पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस अन्तर्गत हजुरले यो पुरा सिनहरू देख्न सक्नुहुन्छ। एकदमै ठुलो छ चौर यो, भौगोलिक रूपमा पनि चारैतिर फिजिएको समथर भूभाग अनि त्यसै गरी पानीको स्रोत, पानीको मूल पनि नजिक भएको एकदमै सुन्दर स्थान छ। यसलाई अझ हामीले थप एउटा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्नुपर्छ र यसमा सबैले साथ सहयोग र सपोर्ट गर्नुपर्छ भन्ने हामी एउटा अपेक्षा राख्दै आजको यो रिपोर्टिङ हामीले लगभग लगभग यति नै गरेका छौँ र हजुरहरूलाई के लाग्छ यसमा सल्लाह सुझाव थप प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।